आदरणीय दर्शकवृन्द, विश्वमा सबैभन्दा बढी मानवीय सहायता र विकास आयोजनामा सहयोग गर्दै आएको अमेरिकाले सम्पूर्ण वैदेशिक सहायता रोक्का गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा कार्यकारी आदेशमा हस्ताक्षर गरे लगत्तै अमेरिकी विदेश मन्त्रालयले सहायता रोक्काका लागि संसारभर रहेका आफ्ना राजदूतावास र अमेरिकी निकायहरूलाई आन्तरिक रूपमा पत्राचार गरिसकेको छ। खासमा यो विषयमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा अमेरिकाको वासिङटनबाट जोडिनु भएको छ एभिन्युज अमेरिका सम्पादक रामप्रसाद खनाल। रामप्रसादजी, यहाँ एभिन्युज 87 मा हुनुहुन्छ। खास गरेर अमेरिकाले सम्पूर्ण वैदेशिक सहायता रोक्का गरेको कुरा आएको छ, यो के रहेको छ र किन यो जुन ट्रम्पले यो निर्णय लिएका छन् यसले कस्तो खालको प्रभाव पर्ला?
सुशीलजी, राष्ट्रपतिमा निर्वाचित हुनुभन्दा अगाडि नै डोनाल्ड ट्रम्पले के भनिरहेका थिए भने यो अमेरिकाले संसारभरि जसरी चाहिँ सहयोगको नाममा आफ्ना नागरिकहरूबाट उठाएको करबाट जसरी वैदेशिक सहायता बाँडिरहेको छ, यसको समीक्षा गर्नु जरुरी छ भनेर उनले पहिलेदेखि भन्दै आएका थिए र अहिले राष्ट्रपतिमा निर्वाचित भएर आएको लगत्तै उनले एउटा कार्यकारी आदेश जारी गरे र त्यो कार्यकारी आदेश जारी भइसकेपछि उनको परराष्ट्र मन्त्रालयले अर्थात् यहाँ विदेश मन्त्रालयले चाहिँ सम्पूर्ण आफ्ना विदेशमा रहेका राजदूतावासहरू, युएसएआईडी लगायतका अमेरिकी जति पनि निकायहरू छन् जसको मार्फतबाट संसारका विभिन्न देशहरूमा अमेरिकाको सहयोग पुग्थ्यो अथवा वैदेशिक सहायता जान्थ्यो, विकास निर्माणमा होस् अथवा मानवीय सहायतामा होस्, त्यस्ता कुराहरूमा अब 90 दिनका लागि ब्रेक लागेको छ। यो चाहिँ अस्थायी रोक हो र यो 90 दिनभित्र राष्ट्रपति ट्रम्पले आफ्ना विदेश मन्त्री मार्को रुबियोलाई एउटा के आदेश दिएका छन् भने अब हामीले अर्थात् अमेरिकाले विदेशमा लगानी जुन गर्छौँ, हामीले जति पनि वैदेशिक सहायता दिन्छौँ, जति पनि मानवीय सहयोग गर्छौँ, ती सहयोगहरूको समीक्षा गरौँ पहिला, ती कति चाहिँ फलदायी छन्, कति चाहिँ ती बेकारमा चाहिँ वेस्ट गइरहेका छन्, त्यो कुरालाई चाहिँ समीक्षा गरेर अब एउटा कङ्क्रिट एउटा पोलिसी बनाएर मात्रै अमेरिकाले अमेरिकी नागरिकहरूले तिरेको करलाई सदुपयोग गर्नुपर्छ भनेर उनले आदेश दिएका छन् र सोही आदेश अनुरूप अमेरिकी विदेश मन्त्री मार्को रुबियोले चाहिँ अहिले संसारभरि आफ्ना निकायहरूमा राजदूतावास मार्फत, मन्त्रालय मार्फत चाहिँ उनले चाहिँ आदेश दिएका छन् र अब चाहिँ 90 दिनका लागि पूर्ण रूपमा रोकिएको छ र 90 दिनभित्र समीक्षा गरेर नयाँ नीति बनाएर मात्रै अब अगाडि बढ्ने भनेर भनिएको अवस्था छ र यसले चाहिँ संसारभरि ठुलो ठुलो चाहिँ असर पुग्ने, प्रभाव पर्ने चाहिँ देखिएको छ। सुशीलजी।
खास गरेर यसरी हेरिरहँदाखेरि अमेरिकाका विभिन्न जुन युएसएआईडी लगायत को माध्यमबाट विभिन्न देशमा सहयोग हुँदै आएको थियो, कतिपय ठाउँमा अहिले युद्ध चलिरहेको छ, जस्तै रुस र युक्रेनको युद्ध चलिरहेको छ। युक्रेनलाई पनि अमेरिकाले विभिन्न हात हतियार अनुदानमा दिइराखेको अवस्था, त्यस पछाडि गाजा युद्धमा पनि हजारौं लाखौं नागरिकहरू भोकमरीको अवस्थामा रहेका छन्, उनीहरूलाई पनि सहायता सामग्रीहरू उपलब्ध गराउँदै आएका कुनै न कुनै पक्षहरू रहेका थिए। त्यसमा कस्तो असर पर्ने देखिन्छ? सँगसँगै विकासशील राष्ट्रहरूलाई पनि विभिन्न माध्यमबाट सहयोग गर्दै आएको थियो, यसमा कस्तो झड्का लागेको छ, यसलाई कसरी हेर्न सकिन्छ?
सुशीलजी, अमेरिकाले युक्रेन अथवा इजरायल अथवा इजिप्ट त्यहाँ मात्रैको कुरा होइन। अमेरिका एउटा यस्तो देश हो जसले संसारका सबैभन्दा बढी देशहरूलाई सहयोग गर्ने गरेको छ र करिब करिब 0.75 अर्ब प्रति वर्ष उसले चाहिँ सहायता दिन्छ विदेशमा। र चाहिँ अहिले प्रत्यक्ष रूपमा जुन जस्तो मध्यपूर्वको युद्धको कुरा गर्नुहोस् अथवा रुस र युक्रेनको युद्धको कुरा गर्नुहोस्, त्यहाँ पनि अमेरिकाको चाहिँ जस्तो युक्रेनलाई सहायता जुन लड्नका लागि चाहिँ उसले हात हतियार दिएको थियो, सबैभन्दा ठुलो र प्रत्यक्ष असर अहिले अब युक्रेनलाई पर्नेवाला छ। तर यो रोक्का पछिको यो दबाब भनेको रुस र युक्रेनको युद्ध अन्त्य गर्नका निम्तिको पनि अर्को दबाब हो भनेर ट्रम्पले आफ्ना सहयोगीहरू मार्फत भनिरहेको अवस्था देखिएको छ। र यसले चाहिँ मानवीय सहायता जस्तो भोकमरी भएका ठाउँहरूमा जहाँ खाना को लागि मान्छेहरू तडपिरहेका छन् त्यस्तो ठाउँमा, भोकमरी भएको ठाउँ जस्तै भनौँ न इजरायल र गाजापट्टिको जति पनि क्षेत्रमा चाहिँ खानाको उपलब्धहरू, सेवाहरूको कुरा, इजिप्टको कुराहरू, सुडानको कुराहरू, त्यहाँ चाहिँ मान्छेहरूलाई भोकमरीबाट बचाउनका निम्ति दिने मानवीय सहायतालाई चाहिँ कन्टिन्यू गर्ने, तर अन्य जस्तो युद्धमा हात हतियार दिने कुरा, युद्धमा लगानी गर्ने कुरा, अनि एक अर्को बिचमा चाहिँ यो वैमनस्यता पैदा गर्ने कुराहरूलाई चाहिँ रोक्नका निम्ति र संसारभरि एउटा शान्ति स्थापनाको निम्ति एउटा चाहिँ युद्ध विराम मात्रै होइन कि युद्ध रोक्ने कदमका निम्ति पनि यसलाई चाहिँ दबावका रूपमा चाहिँ ट्रम्पले अपनाएको देखिन्छ, बुझिन्छ। र अब कतिसम्म सक्सेस हुन्छन् यो थाहा छैन, तर उनले जसरी अहिले यो हतियार प्रयोग गरेका छन्, यो चाहिँ यो वैदेशिक सहायताको जुन रोक्ने हतियार, यसले चाहिँ संसारभरि ठुलो तहल्का मचिएको छ आज। र अहिले चाहिँ अब धेरै देशहरूमा अब जुन सञ्चालित परियोजनाहरू थिए, जस्तो नेपालमा पनि एमसिसी परियोजना लगायत थुप्रै कार्यक्रमहरू अमेरिकाले सहायता दिएर त्यहाँ सञ्चालन गरिरहेको छ।
कार्यक्रमहरू चलिरहेका कार्यक्रमहरू, यसमा अर्को एउटा जिज्ञासा पनि रहन सक्छ कि जुन ती पुराना कार्यक्रमहरू चलिरहेका कार्यक्रमहरू अब अगाडि बढ्छन् या ती पनि स्थगित हुन्छन् भन्ने एउटा जिज्ञासा पनि रहन सक्छ। यसलाई कसरी प्रस्ट्याएका छन्?
ट्रम्पले जारी गरेको कार्यकारी आदेशमा पनि त्यसमा स्पष्ट उल्लेख गरिएको छैन र आज चाहिँ यहाँको विदेश मन्त्रालय अर्थात् यहाँको चाहिँ विदेश मन्त्री मार्को रुबियोले जारी गरेको जुन आन्तरिक पत्राचार छ त्यसमा पनि स्पष्ट शब्दमा भनिएको छैन। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालमा सञ्चालित एमसिसी परियोजना चाहिँ त्यो विकास परियोजना हो। अब यसले चाहिँ विकास परियोजनामा सम्पूर्णमा चाहिँ अहिले रोक लगाउने भने हुनाले त्यो पनि प्रभावित हुने अपेक्षा चाहिँ गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ। तर त्यसलाई जस्तो विगतमा जुन कुरा दिइसकियो दिइसकियो, तर अब चाहिँ 90 दिनका लागि पूर्ण रूपमा रोकेको छ र अब नयाँ नीति, नयाँ समीक्षा गरेर बनाउने नीतिमा आधारित हुनेछ नेपालको एमसिसी परियोजना लगायत अन्य देशहरूमा पनि यस्ता परियोजनाहरू जुन अमेरिकाले विकास सहायता र परियोजना सञ्चालन गरेको छ तिनीहरूमा पनि अब नयाँ नीति नबनेसम्म रोकिने चाहिँ अनुमान गरिएको छ। स्पष्ट उल्लेख चाहिँ छैन र नेपालको एमसिसी को बारेमा पनि त्यहाँ चाहिँ परिपत्रमा कतै पनि विदेश मन्त्रालयले उल्लेख नगरे पनि विकास सहायता परियोजना अन्तर्गत पर्ने हुनाले त्यो पनि रोकिने चाहिँ छ भन्ने अनुमान गरिएको छ। सुशीलजी,
जस्तै योभन्दा अगाडि पनि अमेरिकाले विभिन्न देशमा, संसारका विभिन्न मुलुकहरूमा विभिन्न परियोजनाबाट सहयोग गर्दै आएको थियो। अब 90 दिनको बीचमा त्यसको समीक्षा गर्ने भनिएको छ। यो समीक्षा चाहिँ कस्तो हुन सक्छ, के आङ्कलन गर्न सकिन्छ र त्यसले पार्ने असर अथवा प्रभाव अथवा अमेरिकालाई पुग्ने फाइदालाई लिएर कस्तो नीति बनाउन सक्छ, के आङ्कलन गरिन्छ यसमा?
डोनाल्ड ट्रम्पले यसभन्दा अगाडि चुनावी सभाहरूमा पनि र विभिन्न मिडियाहरूमा दिएको अन्तर्वार्तामा पनि उनले के भनेका थिए भने अमेरिकाले त्यहाँ लगानी गरिरहेको छ जहाँ हाम्रा शत्रुहरू छन्, जहाँ अमेरिकाका विरोधीहरू छन्, कम्युनिस्टहरू छन्, रेडिकल चाहिँ मान्छेहरू छन्, अनि त्यस्ता जो अमेरिकाका शत्रुहरू, अमेरिकाका विरोधीहरू, अमेरिकाको आलोचना गर्ने, अमेरिकालाई देखि नसहनेहरू छन्, त्यहीँ हामीले चाहिँ सहायता खनाएका छौँ र अमेरिकी नागरिकहरूको करको दुरुपयोग भइरहेको छ त्यहाँ, त्यसमा चाहिँ हामीले पुनर्विचार गर्नुपर्छ भनेर उनले पहिल्यैदेखि भन्दै आएका थिए र अहिले त्यही नीति अनुसार अहिले रोक्का गरेको बुझिन्छ। र यसलाई चाहिँ अब उनले चाहिँ परिभाषित अब नयाँ ढङ्गले जाने कुरा जुन समीक्षा गर्ने भनिएको छ, यो नयाँ समीक्षामा चाहिँ उनले डेफिनेटली जुन जुन देशमा अमेरिकाका जो विरोधीहरूको सङ्ख्या बढी छ, जहाँ चाहिँ अमेरिकालाई टार्गेट गरिएको छ, जहाँ अमेरिकी नागरिकहरूलाई टार्गेट गरिएको छ, जहाँ अमेरिकाको धेरै ठुलो रूपमा चाहिँ विरोध हुन्छ, त्यहाँ चाहिँ ट्रम्प त्यति सहज ढङ्गले यो विकास सहायता अगाडि बढाउने कुरामा सकारात्मक हुन्छन् जस्तो चाहिँ देखिँदैन। उनको स्वभाव हेर्दाखेरि उनी अमेरिका फर्स्ट, अमेरिकन फर्स्ट, अनि हर कुरामा राष्ट्र, यहाँको देशलाई पहिलो प्राथमिकतामा राख्छु भन्ने भएको कारणले उनको जुन त्यो घोषित नीति छ त्यो अनुरूप चाहिँ अब कुनै पनि अमेरिका विरोधी राष्ट्रहरूमा पहिला जस्तो सजिलै पैसा खनाउने काम हुने छैन भनेर अहिले यहाँ राजनैतिक पर्यवेक्षकहरूले पनि यो अनुमान गरिरहेको विषय छ र नेपाल पनि त्यसबाट प्रभावित हुनेमा देखिन्छ। किनभने नेपालमा यो कम्युनिस्ट घटकहरू, विशेष गरेर यो कम्युनिस्ट नामका जति पनि पार्टीहरू छन् तिनीहरूले अमेरिकालाई एकातिर साम्राज्यवादी भन्ने, अर्कोतिर अमेरिकासँग जिउ हजुरी पनि गर्ने, जुन त्यो डबल स्ट्यान्डर्ड गर्दै आएका छन् त्यो विषयमा पनि अमेरिकाको ध्यान आकर्षण भएको छ भन्ने कुरा रिपब्लिकन पार्टीका कैयौँ सिनेटर र कङ्ग्रेसम्यानहरूले पनि बताइरहेको अवस्थामा अब नयाँ परिभाषामा कसरी अगाडि बढ्छ यो चाहिँ यसलाई चाहिँ हेर्न बाँकी नै छ।
पक्कै पनि यसरी हेर्न बाँकी नै छ र जसरी ट्रम्पले 20 तारिकबाट आफ्नो कार्यकाल सम्हालिसकेको अवस्थामा विभिन्न निर्णयहरूमा हस्ताक्षर गर्दै अगाडि बढिरहेको अवस्था रहेको छ, यसलाई विश्लेषण गर्दा र पछिल्लो 24 घण्टामा नयाँ नयाँ अरू कुन कुन चिजहरूमा चाहिँ कुन कुन योजनाहरूमा चाहिँ हस्ताक्षर गरेर अगाडि बढेका छन्, यसले समग्र जुन विश्वको अर्थतन्त्र सँगै विश्वको राजनीतिक माहौललाई कसरी अगाडि लैजाला, कसरी हेरिएको छ छोटकरीमा?
जस्तै स्विजरल्यान्डको डाभोसमा भइरहेको कार्यक्रमलाई उनले एउटा भिडियो सम्बोधन गरे, तर त्यो भिडियो सम्बोधनले गर्दा संसार तरङ्गित भयो। त्यसै गरेर अहिले बोर्डरमा इमर्जेन्सी लागू भइरहेको छ र अहिले रात दिन अहिले चाहिँ यहाँको प्रहरी प्रशासन त्यो चाहिँ अवैधानिक आप्रवासीहरूलाई रोक्नेदेखि त्यसलाई व्यवस्थित गर्ने काममा लागिरहेको अवस्था छ। र आज गएको राति, अहिले यहाँ अमेरिकामा बिहान भएको छ र आज गएको राति पनि देशका विभिन्न सहरहरूमा छापा मारेर यहाँ चाहिँ अवैधानिक आप्रवासीहरूलाई गिरफ्तार गरिएको छ र देश निकाला गर्ने काम लगातार भइरहेको छ। त्यसै गरेर उनले कार्यकारी आदेशहरू जारी मात्रै गरेका छैनन्। जसरी उनलाई चाहिँ हल्का ढङ्गले संसारले बुझेको छ, ट्रम्पले एकपछि अर्को गर्दै जसरी कङ्क्रिट रूपमा काम गर्न थालेका छन्, त्यहाँ चाहिँ के छ भने एकातिर ट्रम्पलाई चुनौतीहरू छन्, अर्कोतिर सपोर्ट पनि उत्तिकै छ। र विगत 4 वर्षमा जो बाइडेन र कमला ह्यारिसको प्रशासनले जुन एकदमै फितल्लो अवस्था सिर्जना गर्यो, जसरी अमेरिकामा चाहिँ हुनै नहुने कामहरू भयो, जस्तो बोर्डरहरूमा त कस्तोसम्म दृश्य थियो भने सुशीलजी, जुलुसका जुलुस, दसौँ हजारका जुलुसहरू अमेरिकी सीमामा आएर त्यो मेक्सिको साइडबाट अमेरिकन बोर्डर सेक्युरिटिजका ती अफिसरहरूलाई धकेल्दै, जुलुसले धकेलेर अमेरिका प्रवेश गर्ने र त्यस्तो अमेरिका प्रवेश गरेका त्यस्ता अवैधानिक जो प्रवेशीहरू छन् उनीहरूलाई अमेरिकाले सहज ढङ्गले एसाइलम गर्न छुट दिने, त्यो त कुनै पनि राष्ट्रका लागि भोलि तपाईँ हामीले नेपालमै पनि अर्को कुनै चाइनाबाट अथवा इन्डियाबाट त्यसै गरेर जबरजस्ती गरेर चाहिँ हाम्रा चाहिँ वीरगन्ज अथवा चाहिँ विराटनगर अथवा भैरवा अथवा नेपालगञ्ज विभिन्न नाकाहरूबाट त्यस्तै गरेर विदेशी छिरे भने के हामी नेपालीहरूले सहन्छौँ र? त्यो पनि त अमेरिकनहरूलाई कति गाह्रो भएको होला। हामीले त्यो पार्टबाट पनि हेर्नु जरुरी छ। र त्यस्तो अवैधानिक प्रवेशीहरूलाई अहिले जसरी ठ्याक्कै अहिले सेना परिचालन गरेर, आइस पुलिस परिचालन गरेर, त्यहाँ चाहिँ बोर्डर सेक्युरिटी नेसनल गार्डहरू परिचालन गरेर जसरी चाहिँ रोकिएको छ, यसलाई चाहिँ अमेरिकनहरूले एकदमै सकारात्मक रूपमा लिएका छन्। तर मास डिपोर्टेसन जुन इस्यु छ, करिब करिब अमेरिकामा 2 करोड भन्दा बढी अवैधानिक रूपमा बसिरहेका, अवैधानिक रूपमा अमेरिका प्रवेश गरेर बसिरहेका ती नागरिकहरूलाई मास डिपोर्टेसन गर्ने कुरामा चाहिँ जति भन्न सजिलो छ गर्न चाहिँ त्यत्तिकै गाह्रो छ। तर पनि ट्रम्पले नो कम्प्रोमाइज एट अल भनेर भनिरहेका छन्। उनले anyhow I will do that, I will finish this भनेर उनले जसरी कमिटमेन्ट गरेका छन् अमेरिकी जनतासँग, त्यो अनुसार बहुत कुछ हुन्छ भनेर भन्न सकिन्छ। र राष्ट्रपतिसँग यति पावर छ, कानुनी रूपमा उनलाई चुनौती दिए पनि तर उनले देशको लागि राष्ट्रलाई पहिलो प्राथमिकतामा राखेर अमेरिका फर्स्ट भनेर जुन गर्दैछन् नि, त्यसमा चाहिँ अब स्थानीय अदालतहरू, जिल्ला अदालतहरू, उच्च अदालतहरू हुँदै सुप्रिम कोर्टसम्म मुद्दा पुग्दा यता बहुत कुछ भइसक्छ भन्ने चाहिँ ट्रम्प र ट्रम्पका सहयोगीहरूको भनाइरहेको बुझिन्छ। र यसले चाहिँ अहिले संसारभरि अब अर्थतन्त्रमा चाहिँ यसले असर गर्नेछ, संसारभरि यो जति पनि युद्धहरू भइरहेका छन्, यो एउटा राम्रो कुरा चाहिँ के भएको छ भने युद्धलाई उनको यी कदमहरूले युद्धलाई अब जस्तो वैदेशिक सहायता रोकिदिएपछि, हतियार रोकिदिएपछि त त्यही रुस र युक्रेनको लडाइँ नै रोक्न पनि त ठुलो सहायता हुने भयो। त्यसै गरेर मध्यपूर्वमा पनि त त्यसले असर गर्ने भयो। यी र यस्ता थुप्रै प्रभावहरू आगामी दिनमा देखिने अपेक्षा गर्न सकिन्छ।
हस्, जानकारीका लागि धन्यवाद। थप जानकारीका लागि हामी फेरि पनि कुराकानी गर्ने नै छौँ।